नमस्कार। आज हामी तेह्रथुम जिल्लाको एउटा बजारतिर कुरा गरौँ। आठराईमा पर्ने संक्रान्ति बजार।
ए, संक्रान्ति बजार हो, त्यहाँ हालसालै एउटा बजार अनुगमन भएको खबर आएको थियो नि।
हो, त्यही खबर। यो हाम्रो सवालमा अमृत बास्तोलाजीले लेख्नुभएको रिपोर्टमा आधारित रहेर अलिकति गहिरिएर हेरौँ न त।
हुन्छ। त्यो अनुगमन अलि चाखलाग्दो पनि थियो, किनभने त्यसमा एउटा मात्र होइन, तीन तीनवटा सरकारी निकाय थिए।
ए हो र? कुन कुन निकाय?
जिल्ला प्रशासन कार्यालय थियो, अनि कोष तथा लेखा नियन्त्रक कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय पनि तेह्रथुमका।
ए, तीनवटै मिलेर। भनेपछि अलि गम्भीर रूपमै गरिएको अनुगमन रहेछ।
हो, संयुक्त प्रयासले अलिकति त्यसको वजन बढ्छ नै।
अनि रिपोर्टमा के भनिएको छ त? केही मुख्य कुराहरू, केही कैफियत भेटियो कि?
भेटियो। खास गरी किराना पसल अनि होटेलहरूमा।
के भेट्यो?
म्याद गुज्रिएका, मतलब डेट एक्सपायर्ड खाद्य र पेय पदार्थहरू भेटिएछन्।
ए होइन, कति जतिको?
रकममा हेर्दा त करिब 8,415 रुपैयाँ बराबरको।
8,415। रकम त अब त्यस्तो धेरै ठुलो सुनिँदैन।
सुनिँदैन, तर संक्रान्ति जस्तो ठाउँको स्थानीय बजारमा त्यो पनि खानेकुरा र पिउने कुरामा म्याद गुज्रेको सामान भेटिनु भनेको खै अलि चिन्ताजनक कुरा हो नि त।
हो त नि, उपभोक्ताको स्वास्थ्यमा सोझै असर गर्ने कुरा भयो यो त। त्यो सामान के गर्यो रे त?
टोलीले तत्कालै नष्ट गर्यो भनेर रिपोर्टमा छ। त्यो त गर्नै पर्यो।
ठिक गर्यो। तर यो 8,415 रुपियाँको घटनाले मात्रै त सबै कुरा बताउँदैन होला। कतै यो ठूलो समस्याको सानो टुप्पो मात्र त होइन?
त्यो प्रश्न उठ्छ नै। यो कहिले काहीँ हुने लापरवाही हो कि अथवा आपूर्ति प्रणालीमै कतै गडबडी छ कि खै। तर अनुगमन यतिमा मात्र रोकिएन छ।
ए, अरू कुरा पनि हेरियो?
हो, त्यो महत्त्वपूर्ण पक्ष हो। म्याद गुज्रेका सामान त एउटा कुरा भयो, टोलीले अरू आधारभूत कुराहरू पनि जाँच गरेको देखिन्छ।
जस्तै?
जस्तै पसलहरू व्यवसाय दर्ता भएको छ कि छैन, होइन, अनि समयमा नवीकरण गरेको छ कि छैन।
दर्ता र नवीकरण त आधारभूत नै भयो।
हो। अनि अर्को कुरा, पसलमा सबैले देख्ने गरी मूल्य सूची राखेको छ कि छैन, साइनबोर्ड ठिक छ कि छैन।
ए, मूल्य सूची र साइनबोर्ड। उपभोक्ताले थाहा पाउनु पर्यो नि त मूल्य।
अनि नापतोलको कुरा पनि, तराजुहरू ठिक छन् कि छैनन्, स्ट्यान्डर्ड खालका छन् कि छैनन्।
नापतोल सामग्रीको जाँच। अनि त्यसको प्रमाणपत्र पनि हेरियो होला नि?
हो, नापतोल सामग्री र त्यसको प्रमाणपत्र। कतिपय ठाउँमा त्यो अनिवार्य हुन्छ। यसले उपभोक्ता नठगिउन् भन्ने सुनिश्चित गर्छ।
हो त। अनि सामानको लेबल नि, आजकल त लेबलमा धेरै जानकारी हुनुपर्छ भन्छन्।
त्यो पनि। लेबलमा उत्पादक को हो, कहिले बनेको, कहिलेसम्म ठिक रहन्छ, मूल्य कति हो, यस्ता कुराहरू स्पष्ट लेखेको छ कि छैन भनेर पनि हेरियो।
यो त एकदमै राम्रो कुरा भयो। उपभोक्तालाई धेरै जानकारी चाहिन्छ। अनि बिलको कुरा पनि थियो क्यारे रिपोर्टमा, खरिद बिक्री बिल।
हो, खरिद र बिक्री बिल जारी गरेका छ कि छैन भनेर पनि जाँच भयो।
त्यसको के महत्त्व हुन्छ खास?
हेर्नुहोस् न, बिल भयो भने व्यापार पारदर्शी हुन्छ, राज्यले पाउने कर पनि आउँछ, अनि उपभोक्तालाई पनि आफूले किनेको सामानको प्रमाण भयो। भोलि केही समस्या आयो भने उजुरी गर्न सजिलो हुन्छ नि त।
ए हो त नि, बिल नहुँदा त सबै अन्धकारमा भयो।
कारोबार अपारदर्शी हुने सम्भावना बढ्छ।
भनेपछि यो अनुगमन त खालि म्याद गुज्रेको सामान समात्ने मात्र होइन, बजारको समग्र प्रणाली, मतलब दर्ता, बिल, लेबल, नापतोल सबै हेर्ने प्रयास रहेछ।
हो, त्यस्तै देखिन्छ। अलि विस्तृत नै थियो।
यो टोलीको नेतृत्व कसले गर्नु भएको थियो रे?
जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत हुनुहुन्थ्यो बालकृष्ण लिम्बू।
ए, सिडिओ अफिसबाट।
हो, अनि उहाँसँगै कोष तथा लेखा नियन्त्रक कार्यालयबाट दीपक राज बन्जरा र घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख देवप्रकाश तामाङ पनि।
फरक फरक विशेषज्ञता भएका मान्छेहरूको टोली। राम्रो।
हो, त्यसले अनुगमनलाई अलि बलियो बनाउँछ।
अब समग्रमा हेर्दाखेरि यो संक्रान्ति बजारको अनुगमनले कस्तो सन्देश दिन्छ होला? यसको खास महत्त्व केमा देख्नुहुन्छ?
यसको महत्त्व धेरै छ जस्तो लाग्छ। पहिलो कुरा त यसले सरकार वा स्थानीय निकाय उपभोक्ताको हितप्रति सचेत छ भन्ने देखाउँछ। कानुन कार्यान्वयन भइरहेको छ भन्ने सन्देश जान्छ। अनि म्याद सकिएका वस्तु भेटिनुले के देखाउँछ भने यस्तो अनुगमन नियमित हुनुपर्छ, एकपटक गरेर मात्र पुग्दैन।
हो त नि, निरन्तरता चाहिन्छ।
दोस्रो, यसले व्यवसायीहरूलाई पनि एउटा चेतावनी दिन्छ, नियम कानुन पालना गर्नुपर्छ, नत्र कारवाही हुन सक्छ भनेर अलिकति सचेत हुन्छन् कि।
त्यो पनि हो।
र तेस्रो कुरा मलाई के लाग्छ भने यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि स्थानीय स्तरका व्यवसायहरू नियम पालना गर्न साँच्चै गम्भीर छन् त?
त्यो प्रश्न महत्त्वपूर्ण छ। कि यस्तो बेला बेलामा हुने अनुगमनले मात्रै बजारलाई ठिक ठाउँमा ल्याउन सक्छ त?
हो, कि यो पर्याप्त छ?
आवश्यक त छ, यसमा दुई मत छैन।
अनुगमन भनेको डन्डा लगाउन मात्र हो कि व्यवसायलाई सुधार्ने र उपभोक्तालाई सुरक्षित राख्ने एउटा प्रक्रिया हो?
सायद दुवै होला। प्रभावकारी नियमन भनेको सायद यही डर र सहजीकरणको सन्तुलनमा हुन्छ कि?
एकदमै विचारणीय कुरा। यो अनुगमनले यस्ता प्रश्नहरू सोच्न लगायो। खै हेर्दै जाउँ, यस्ता प्रयासहरूले कस्तो सुधार ल्याउँछन्।